हिसाबले नेतासँग साँठगाँठ भएको मान्छेले पहिला टिकट ल्याउँछ। त्यो टिकट नै बेमानीका जगमा उसले टिकट पाउँछ। निष्ठावान मान्छेले टिकट पाउने सन्दर्भै छैन। मैले नेताले नेता छान्छ भन्नुको अर्थ के भन्दा तपाईँ हाम्रो वडा अध्यक्ष, तपाईँ हाम्रो पालिका प्रमुख, तपाईँ हाम्रो सांसद र चाहिँ के भन्दा चाहिँ प्रदेश सांसदहरू पहिला नेताले छान्छ। नेताले पार्टीले छानिसकेपछि ल यसलाई भोट हाल भनेर तपाईँ हामीलाई आदेश दिन्छ, अनि हामी भोट हाल्छौँ, अनि हामी लोकतन्त्र रूपमा हेर्छौँ। लोकतन्त्र अपहरित भयो कि भएन? लोकतन्त्र अपहरित भयो। भन्नुपर्छ के? भन्नुपर्छ के भन्दा यो मान्छे योग्य छ, यो मान्छे समाजका लागि आवश्यक छ, होइन, यो मान्छेलाई हामीले उम्मेद्वार बनाउन सक्यौँ भने हाम्रो देश बन्छ भन्न सक्नु पर्थ्यो। हामीले जनतापट्टि फर्किएको मान्छेलाई, जनताको बीचबाट उम्रिएको मान्छेलाई, जनताको बीचबाट उम्रिएको, जनताको वरपरको दुःख देखेको र एउटा उद्देश्य, एउटा भिजन भएको मान्छेलाई, जनताले रुचाएको लोकप्रिय मान्छेलाई उम्मेद्वारका रूपमा जनताले छान्नु पर्थ्यो र चाहिँ यसरी चाहिँ लोकतान्त्रिक डेमोक्रेटिक अभ्यास हामीले गर्न सक्थ्यौँ। तर हामीकोमा अपहरित छ लोकतन्त्र, अपहरित छ गणतन्त्र र चाहिँ नेताले नेता छान्ने, जनताले अनुमोदन गर्ने यो व्यवस्थाका विरुद्धमा आज हामी अब आवाज बुलन्द गर्नुपर्छ। अब हामीले यो नेताले नेता छान्ने तन्त्रको अन्त्य गर्नुपर्छ।